गाइज, ल तपाईँहरूलाई गुड इभिनिङ भन्न चाहन्छु। अब यी हामी चाहिँ अब कामबाट फर्केको, अब हामी त के भनौँ, म नै भनौँ है। अब परदेशको परदेशी जिन्दगी यस्तै छ साथीहरू। अब के गर्ने, अब घाम टिलिक्क निधारमा टल्किने बेलामा आउँछौँ होइन। अब त्यसपछि फर्किने बेलामा फेरि आकाशमा हेर्नु केही पनि छैन होइन, पुरै सुनसान चाहिँ। आकाशमा हेरेर त केही घाम छैन हो, अँधेरो मात्रै छ। यस्तै छ परदेशी जिन्दगी। विदेशमा सजिलो चाहिँ छैन है साथीहरू, तर पनि हौसला राख्नुपर्छ, हरेस खानु हुँदैन। अब फर्किँदैछु अब घरतिर म पनि। अब बिहान आउँदाखेरि देखिहाल्नुहुन्छ नि तपाईँहरूले, टिलिक्कै घाम हो। बेलुका आउँदाखेरि चाहिँ नि फेरि लाइटले हान्छ फेरि है। बिहान घामले हान्छ आउँदा, जाने बेला त्यो घाम कुन दिशातिर जान्छ थाहा हुन्न, अब लाइटले हान्छ। यता हाम्रो सरहरू हुनुहुन्छ, ल सर होइन, यहाँ हाम्रो सङ्ग्राम सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो धीरज आले हुनुहुन्छ। हामी नै हो यसरी चाहिँ नि अब साइप्रस हल्लाउने यसो चाहिँ नि होइन सर?
हल्लाइदिन्छ नि फेरि हामी त।
आमो, खतरा हो नि फेरि सर त फेरि। आमामा, ल हेर्नुहोस् यस्तो छ। अब तपाईँहरू आउनु मन लाग्छ भने एकदम मनमा चाहिँ नि बलियो बनाएर आउनु होला।
हल्लिनु ल।
हल्लिनु होइन हो, हल्लाउने होइन, कहाँ हल्लिने हो। अब दिनमा आउने हो, सरी बिहान आउने हो, बिहान ट्याक्क घाम आउँदाखेरि आउने हो, बेलुका जाँदाखेरि यस्तै हुन्छ, त्यही हिसाबले आउनु होला। मैले अर्को भिडियोमा पनि भनिसकेको छु, बिहान चाकमा घाम लाग्ने गरेर सुत्नेसम्ममा, के अरे चाकमा घाम लाग्नेसम्म चाहिँ नि सुत्ने मान्छेहरू चाहिँ काम छैन है यहाँ, जाँगरिलो हुनुपर्छ विदेशमा, नत्र भने काम छैन यहाँ त। अब त्यही हो, अब काम चाहिँ अब जस्तो भए नि गर्नुपर्छ, म गर्दिनँ भन्ने कुरो हुन्न सर है, काम हान्नै पर्छ, गर्नै पर्छ। त्यसैले अब यतातिर आइसक्यो अलिकति हामी कालो कालो मान्छेहरू पनि राम्रो राम्रो देख्छ कि ह्यान्डसम ह्यान्डसम देखिन्छ होइन। ले अनि यिनीहरू यसरी बस्छ, यिनीहरू पैसा तिरेर बस्ने हो होइन, इन्जोय गरेर बस्ने हो, हामी चाहिँ काम गरेर आउने हो।
टिको पुलो, टिको पुलो।
अब यताउति नै हेर्न पऱ्यो, तर नेपालमा जस्तो डराउनु चाहिँ पर्दैन यहाँ, गाडीहरूले देख्यो भने ट्याक्कै रोकिहाल्छ। यो एरिया चाहिँ एकदम रमाइलो एरिया यहाँ, यहाँको जक्सनै यही होइन सर, नाच्ने गाउने रमाइलो गर्ने मान्छेहरू यहीँ हो। गोजीभरि पैसा बोकेर हामी चाहिँ काम गरेर आउने हो। यतातिर नेपालीहरू पनि छन् काम गर्ने होइन। यो त यता साइडमा छ, वारिपारी पुरै यो सब, यो वारिपारी चाहिँ पुरा रेस्टुरेन्टै रेस्टुरेन्ट छ, टुरिस्टहरू बस्ने एरिया, टुरिज्म एरिया हो यो, समुद्र नजिक छ, त्यही भएर यहाँ चाहिँ खतरा हुन्छ। अहिले त हामी अझै धेरै बस आइपुगेको हेर्नु त, ठ्याक्कै यो बस पहिला हामीले कम त चढेको यो बस, यस्तो बस चल्छ यहाँ चाहिँ साथीहरू, यस्तो बस चल्छ, नम्बर लेखेको बस चल्छ। अब यहाँबाट धेरै बेर त होइन, धेरै बेर त होइन। अब हामी हाम्रो सर चाहिँ उताबाट छुट्टिनुहुन्छ, यहाँ हालेर म चाहिँ जान्छौँ होइन, दुई भाइ चाहिँ मजासँग जान्छौँ। अब अलि टाइम पछि त वर्ल्ड कप चल्दैछ होइन सर? यता फुटबल पनि हेर्न पाइन्छ ल, हेर्नु यता फुटबल पनि चल्दैछ त्यो भित्रभित्र, तर त्यो भित्र गएर हेर्नको लागि चाहिँ फेरि बिल तिर्नुपर्छ, के अरे पैसा तिर्नुपर्छ है, पैसा तिरेर खानु पऱ्यो, त्यसपछि बल्ल पाइन्छ। यो त हेर्नु त आम्मामा, यस्तो बाहिरै हुन्छ सामान, यिनीहरूले हेर्नु कति ठुल्ठुलो मान्छेहरू हुन्छ यहाँ, बाहिर ओपनमै हुन्छ सामान। टोपीहरू हेर्ने कस्तो खालको टोपी चाहियो, झोला हेर्ने कस्तो चाहियो, तर केटाको लागि एउटा छैन, जहाँ गए नि केटीकै लागि मात्रै पेरोडीहरू। एटिएममा पैसा निकाल्ने भने एटिएम यहीँ छ होइन, दबाई पानी चाहियो भने फार्मेसी यहीँ छ होइन। अरू के चाहियो तपाईँहरूलाई यार? आमामा हातै गल्यो यार। ल ल हेर्नुहोस्, यतापट्टि पनि छ, यतातिर पनि पुरा रेस्टुरेन्ट हो, यो पारिपट्टि पनि रेस्टुरेन्ट हो। यिनीहरूले सामानभित्र हाल्दैछ, ल हेर्नु त है, यो सामानभित्र हाल्दैछ यिनीहरूले। ल आमामामामा हाँस्दैछ त, नेपाली हो सर? हँ, नेपाली जस्तो हाँस्यो त यार मेरो भिडियो देखेर। यहाँ पुरा चल्दैछ ल हेर्नुहोस्। आमामा यिनीहरूले कम त पैसा तिरेर मजा गर्छ, रमाइलो गर्छ। हामी यहाँ झोला बोकेर काम गरेर आएको छौँ, यिनीहरू पुरा नाचगान गर्छ या डिस्को डिस्को। अझै अहिले त मान्छेहरू अझै कम भएको हो, यो वारले गर्दा होइन सर, वारले गर्दा मान्छेहरूको क्रेज वाला यहाँ क्राउड, मान्छेहरूको क्राउड अझै अलिक कम भएको हो, नत्र त यहाँ खतरा हुन्थ्यो। यो रोडमै बिचमा लाइभ कन्सर्ट गर्थ्यो यिनीहरू, पुरा गीत गाउँथ्यो, हामी आउँथ्यौँ, यही बाटो हिँड्थ्यौँ, मजा आउँथ्यो। ल अनि यहाँ हामी घर जाने बेला भयो, यहाँ अझै चल्दैछ। यिनीहरू कतिखेर सुत्छ होला, कतिखेर निदाउँछ होला। ल यतै गीत गाउँदैछ यसले। अनि हामीले त बुझ्दैनौँ, तर नबुझे पनि गीत गाएर हुन्छ यिनीहरूले। ल हेर्नुहोस् हाम्रो आमा, ल हेर्नु हाम्रो हिरो यहाँ सरहरू पुरै यहाँ भाइ र सर पुरा हालेको। यार हातै गल्यो यार।
ल आमामा, हाम्रो आलेलाई लाज लाग्यो, भयो भयो भन्न थालेछ। यार लजाउनु के छ र होइन, जिन्दगीमा यस्तै त हो काम गर्ने बेला यिनीहरूले एक सुको छोड्दैन। हेर्नु त्यहाँ नाङ्गै मान्छे मूर्ति। अब यस्तै छ साथीहरू, अब विदेशमा अब काम गर्ने बेला अब त्यही हो, अघि नै भनिहालेँ, घाम निस्किँदा आउने हो, भित्रको भित्रै हो, घाम देख्न पाइन्न, बेलुका लाइट देखिने हो। यस्तै छ परदेशको जिन्दगी। अब दुःख बिर्साउने, दुःख सुख जे जस्तो भयो नि दिन त चलाउनै पऱ्यो, कटाउनै पऱ्यो होइन, जिन्दगी त अगाडि बढाउनै पऱ्यो। त्यही भएर मन बलियो बनाएर आउनु होला तपाईँहरू पनि आउनु छ भने। साइप्रसको लाइफ चाहिँ यस्तै छ है साथी हो। अब हाम्रो सर चाहिँ यहाँबाट निस्किनुहुन्छ। ल हाम्रो सर चाहिँ यताबाट जानुहुन्छ। तपाईँ, म त जान्न, तपाईँहरू घर जाने। ल अब हाम्रो सर र आले चाहिँ ल यहाँबाट निस्किने ल। यहाँबाट जाने हो?
हजुर सर।
ल ओके ल ल आले अहिले आउनु है।
ल त है। भोलि पर्सि भेटौँ ल।
ल यता हेर्नु त आमाम कस्तो रमाइलो गर्छ यिनीहरूले यार, खतरा रमाइलो गर्छ यहाँ। साथीहरू यस्तै छ परदेशी जिन्दगी, के गर्ने, जति दुःख भयो नि गर्नै पर्छ। अब दुःख नगरी अब यिनीहरूले यहाँ बस्न खान दिँदैन। अब मेन कुरो पैसाकै लागि आएको हो, पैसा दिँदैन। त्यही भएर जस्तो भयो नि गर्नै पर्छ काम भन्ने कुरो केही छैन। अब सबै मिलेरै गर्ने हो, सबैले गरिरहेछ, अब हामी मात्रै होइन, होइन ठिकै छ। अब यस्तोले नै यिनीहरू कम्ता इन्जोय गर्छ यार, यिनीहरू पैसा तिरेर रमाइलो गरेर हिँड्छ यिनीहरू है। अनि यिनीहरू पैसा तिरेर रमाइलो गरेर हिँड्छ होइन। अब म नि यहाँबाट जाने हो होइन, धेरै छैन। यता चल साथीहरू, विदेशमा आउने हो भने चाहिँ मैले भनिहालेँ, एकदम धेरै एक्सपेक्टेसन राखेर चाहिँ नआउनुहोस्। अब दुःख पनि छ, दुःख गरिसकेपछि फेरि अलिअलि पैसा पनि आउँछ होइन। त्यही भएर ल आजको लागि चाहिँ अब यति नै भनौँ साथीहरू। म यो बाटो हिँड्ने हो, अब यहाँबाट एकछिनमा म घर पुगिहाल्छु। फेरि तपाईँहरूसँग अर्को अर्को भिडियो पनि आउँदै गर्छु म होइन। केही छैन, अब यो सक्यो। म चाहिँ यता भित्रतिर बस्ने हो। यता चाहिँ त्यो मेन रोड चाहिँ त्यहाँ अब टुरिस्टहरू पुरा पार्टी सार्टी चल्ने, यिनीहरूको इन्जोय गर्ने ठाउँ हो यो। अब म चाहिँ यहाँबाट सरर जाने हो, म चाहिँ यहाँबाट तल बस्ने हो। ल साथीहरू, अब यसो बाटोतिर नि हेर्न पऱ्यो होइन। ल तपाईँहरूलाई चाहिँ अर्को भिडियो फेरि भेटौँला। आजको लागि यति नै। अब बिस्तारै बिस्तारै के छ र दिनदिनै भेटिहालिन्छ, गफ गरिहालिन्छ है। त्यही हो, यदि कसैले चाहिँ नि ल साइप्रसमा एकदमै धेरै रमाइलो छ अरे, एकदमै धेरै पैसा कमाउने छ अरे भने चाहिँ त्यो प्रलोभनमा नपर्नु होला। मैले भनिसकेको छु, मेरो टिकटकको भिडियो पनि हालेको छु होइन। एकदम राम्रोसँग बुझेर एकदमै धेरै एक्सपेक्टेसन नराखिकन ठिक्क ल है त त्यो जान्छु यार, जस्तो काम भयो नि गर्छु, दुःख सुख गर्छु, धेरै थोरै कमाउँछु भन्ने भने चाहिँ आउन सक्नुहुन्छ है। एकदमै धेरै 4-5 लाख, 3 लाख, 6 लाख कमाउँछु भनेर चाहिँ सपना नदेख्नु होला है, म यही भन्छु ल। हस् त ल साथीहरू, ल बाई बाई तपाईँहरू सबैजनालाई, फेरि अर्कोचोटि भेटौँला। हस् त ल।